धन्यवाद। म शारदा प्रसाद अधिकारी, कावासोती नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष। सर्वप्रथम त म नवलपुर एफएम 104.7 मेगाहर्जलाई धन्यवाद दिन चाहन्छु। यसरी स्थानीय तहको स्थानीय सरकारको प्रतिनिधिसँग वडा वडामा आएर चाहिँ हाम्रो बारेमा अथवा हाम्रो यस कार्यालयले सम्पन्न गरेको आर्थिक वर्षका चाहिँ कार्यक्रमको बारेमा सविस्तार अथवा जनताको सामु लैजाने कार्यक्रम सहयोग गर्नुभएकोमा सर्वप्रथम यहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र हाम्रो सरस्वती 2080-81 मा कार्य सम्पन्न गर्ने यो वडामा करिब करिब हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ र केही योजनाहरू बजेटको कमीले गर्दाखेरि अर्को वर्ष गर्ने भनेर सारिएको अवस्था पनि छ। र तथापि हामीले बजेटिङ गर्दै गर्दा अलि महत्त्वाकांक्षी बजेटहरू विनियोजन गऱ्यौँ त पछि बजेट कटौती पनि भएको छ र सङ्घीय अनुदान समपूरक कोषहरू प्रदेशको प्राप्त नभएकोले र आन्तरिक राजस्व पनि आन्तरिक रकम पनि सोचेअनुसार चाहिँ प्राप्त हुन नसकेकोले अहिले हाम्रो बजेटहरू धेरै कटौती पनि भएको छ। तथापि हामीले अरू जुन सम्झौता गरेर अगाडि बढेका योजनाहरू थिए र ती लगभग लगभग सम्पन्न अवस्थामा पुगेका छन्। हामी विशेष गरी पूर्वाधारलाई अलिक बढी जोड दिएका छौँ र त्यसपछि आर्थिक विकास, सामाजिक विकास लगायत सबै क्षेत्रमा समेट्ने गरी बजेट विनियोजन गरेका थियौँ। करिब करिब हामीले शिक्षा, स्वास्थ्य र कृषिलाई अलि बढी दिने खालको चाहिँ अलि बढी ध्यान दिएर बजेटहरू अलि बढी विनियोजन गर्ने खालको कुराहरू हामीले गर्दै गर्दा पनि पर्याप्त बजेट नभएको हुनाले थोरै सम्बोधन गर्ने खालको मात्रै कुराहरू रह्यो र हामीले केही कुराहरू विद्यालयको शैक्षिक सुधारका कार्यक्रमहरू, विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई ड्रेस अनि त्यसपछि झोलाहरू अनि सँगसँगै यो मेरो आफ्नो वडामा विगत 2 वर्षदेखि हामीले आधारभूत तह सञ्चालन भएको विद्यालयका चाहिँ 6 र 7 8 कक्षाका विद्यार्थीहरूलाई खादाको व्यवस्थापन पनि वडा कार्यालयबाट बजेट विनियोजन गरेका छौँ। तथापि यसमा रहेको कुडौली खानेपानी तथा सरसफाइ तथा संस्था माध्यमद्वारा हामीले पाइपलाइन विस्तार गर्ने, पहुँच नपुगेका चाहिँ जनसमुदायहरूलाई खानेपानीमा पहुँच पुर्याउने, शिक्षामा पनि पहुँच पुर्याउने, सँगसँगै पूर्वाधारको रूपमा चाहिँ विगत हामी यो पछिल्लो निर्वाचित 2 वर्षको दौरानमा केही कामहरू हामीले गरिरहेका छौँ, जसले गर्दाखेरि करिब करिब वडामा केही संरचनाहरू, केही पूर्वाधारका कुराहरू, बाटोघाटो, पुल कुलेसाहरू अथवा सिँचाइका कुराहरूमा कुल्लु व्यवस्थापनदेखि लिएर गएर अन्य कुराहरू हामी निर्माण गरिरहेका छौँ र काम पुरा भएको त छैन, तैपनि हामी सन्तुष्टि छौँ। जहाँसम्म मलाई लाग्छ हामीले आर्थिक विकासको हकमा सिँचाइ कुल्लु व्यवस्थापन गर्ने, सिँचाइका साना बोरिङहरू जडान गर्ने र किसानहरूलाई आवश्यक परेको कृषि औजारहरू तथा कृषि बिउ बिजनहरू सुपथ मूल्यमा अथवा चाहिँ थोरैभन्दा थोरै लागत सहयोगितामा चाहिँ वितरण गर्ने कार्यक्रमहरू हामीले सम्पन्न गरिरहेका छौँ र यही नै हाम्रो निरन्तर कार्यक्रम पनि रहनेछ आगामी वर्षमा। र हामी नाडी नदीको तटबन्धनदेखि लिएर गएर लोका खोलाको तटबन्धन अलि ठुलो समस्याको रूपमा रहेको छ र यस क्षेत्रमा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र पनि रहेको र त्यस क्षेत्रबाट चाहिँ वन्यजन्तुहरू मानव बस्तीमा प्रवेश गर्ने, किसानहरूको खेतीबाली नष्ट गर्ने, मानव क्षति गर्ने, पशु चौपायाको क्षति गर्ने भएको हुनाले त्यतातिर हाम्रो अलिक बढी खर्च भएको पनि छ। र मैले निरन्तर म अघिल्लो निर्वाचनको पनि यस वडाको जनप्रतिनिधि भएको हैसियतले मैले 74 सालदेखि अहिले 80-81 सम्मको बजेट विनियोजन गर्दै गर्दा अलि बढी त्यतातिर ध्यान दिएका छौँ र खर्च पनि हाम्रो त्यहाँ बढी भएको छ। सँगसँगै वडाको र नगरको बजेटभन्दा अन्य प्रदेश अथवा सङ्घबाट पनि हामीले अन्य संस्थाहरूबाट पनि बजेटहरू थोरै प्राप्त गरेका छौँ। त्यसै अनुसार हाम्रो कामहरू अलिक बढी भएको पनि छ र हाम्रो वडामा सबै खालको चाहिँ विकास निर्माणका कुराहरूलाई हेर्दै गर्दाखेरि कमसेकम हामी कावासोती नगरपालिका का 17वटा वडामध्ये हामी कमजोर चाहिँ छैनौँ। तैपनि जनताको गुनासाहरू छन्, धेरै गुनासाहरू छन्, शिक्षामा, स्वास्थ्यमा, त्यसै गरी किसानको कुराहरूदेखि लिएर गएर खानेपानी, बाटोघाटो, पुल कुलेसाहरू, तटबन्धका कुराहरू छन्। सँगसँगै आवासका कुराहरू पनि छन्। केही विपन्न दलित थारू जनजातिको बाहुल्यता भएको ठाउँ, बोटे माझी मुसहरहरू पनि रहेको ठाउँ हो हाम्रो यो। र त्यसले गर्दाखेरि हामीलाई अत्यन्तै एकदमै काम चाहिँ जति गरे पनि नदेखिने अवस्थाहरू छन्। तथापि हामीले परिवर्तन चाहिँ गरेका छौँ र करिब करिब मेरो यो वडामा केही सानातिना भित्री कृषि बाटाहरू बाहेक सबै बाटाहरू करिब ग्राभेल भएका छन्। सँगसँगै हामीले साइडमा नालाको व्यवस्थापन गरिरहेका छौँ। पिच पनि केही भइरहेको अवस्था छ। हामी बालबालिका, ज्येष्ठ नागरिक तथा महिला सम्बन्धी कार्यक्रमहरू, महिला सम्बन्धी चाहिँ सिप विकास अथवा स्वरोजगार बन्ने कार्यक्रमहरू वर्षैपछि 2-3 लाख रुपियाँको चाहिँ गरिरहेका छौँ। र अहिले पनि हामीले सरफ बनाउने र फिनल बनाउने तालिम गरेका थियौँ भने गत वर्ष चाहिँ हामी चप्पल बनाउने तालिमहरू 15 दिने तालिम सिकाएका थियौँ। त्यसै गरी त्योभन्दा अगाडि विभिन्न किसिमका कार्यक्रमहरू हामीले सिकायौँ। तथापि हामीले अब यो तालिमको लागि मात्रै भएको जस्तो महसुस गरेका छौँ र हामीले अबका दिनमा तालिमलाई केही अलि नयाँ ढङ्गले लाने हो कि नयाँ जेनेरेसनले चाहना गरेको कुराहरूलाई बढी ध्यान दिने हो कि भन्ने खालको चाहिँ हाम्रो मनासाय छ। र विशेष गरी वैदेशिक रोजगारमा जान चाहने युवाहरूमध्येलाई अलिकति बढी टार्गेट गर्नुपर्छ जस्तो मलाई लागेको छ। हामी अत्यन्तै यो पिछडिएको ठाउँ र यो विभिन्न किसिमको समस्याले सताएको ठाउँ पनि रहेको हुनाले हामी अलि बढी लगनशील भएर यहाँ धेरै बजेट प्राप्त गर्न सकेको भए, हामीले अलि धेरै आफूले चाहेअनुसार काम गर्न सकेको भए पक्कै पनि जनसमुदायको गुनासाहरू, समस्याहरू एकदमै उपलब्ध साधन स्रोतको भरमा मात्रै हामीले गर्दा पनि सन्तुष्टि हुनुहुन्छ, तैपनि अझै सन्तुष्टि बनाउन सक्थ्यौँ जस्तो मलाई लाग्छ। तथापि यो क्षेत्रमा किसानहरूको बाहुल्यता भएको र कृषि क्षेत्र पनि रहेको हुनाले हामीहरूले कृषिलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने खालको कुराहरू गरेका छौँ। र म 74 सालदेखि अहिले 7 वर्षको योजना सम्पन्न गर्ने बेलासम्म कमसेकम करोडौँ रुपियाँको चाहिँ योजनाहरू हामीले कृषिमा लगानी गरेका छौँ। कुलो सिँचाइका चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर गएर सिँचाइको बोरिङहरू जडान गर्नेहरू हामीले धेरै लगानी गरेका छौँ। वडाको बजेटले मात्रै पर्याप्त नभएको हुनाले हामीले प्रदेशसँग पनि अलिकति हारगुहार गरेर केही योजनाहरू सञ्चालन गरेका छौँ। तथापि अझै पनि हामी धेरै समस्याग्रस्त ठाउँ भएको हुनाले लोका खोला तटबन्धन करिब अझै हाम्रो 1100-1200 मिटरभन्दा बढी रहेको छ। तथापि दक्षिणपट्टि बग्ने नारायणी नदी अत्यन्तै ठुलो बाढी प्रभावित क्षेत्र पनि भएको हुनाले त्यहाँ चाहिँ ठुला ठुला कटानहरू, डुबानहरू हुने भएको हुनाले हामीहरूले सकेसम्म काम त गरिरहेका छौँ, तैपनि हामी वडाको बजेटबाट चाहिँ सम्भवै छैन। नगर अथवा प्रदेश र सङ्घको बजेट ठुला बजेटहरू ल्याउन सकेको भए हामी अब यो अहिलेको समस्यालाई समाधान गर्न सक्थ्यौँ कि जस्तो मलाई लाग्छ। तथापि हामी 3 वर्षको अझै कार्यकाल छ र यो कार्यकालभित्र हामी ती समस्याहरूलाई पनि समाधान गर्न सक्छौँ भन्ने मेरो अठोट छ र तत्परता पनि छ। सँगसँगै अहिले अलिकति बढी हामीले खानेपानी आगामी वर्षमा खानेपानी सबैको घर घरमा धारा पुगोस्, सबै खालको चाहिँ समुदायको घरमा चाहिँ पानी सहज तरिकाले पिउने योग्य पानी वितरण गर्न सकियोस् र सबैको घरमा बिजुलीको बत्ती पुगेको, पोल पुगेको हुनु पर्यो होस्। सँगसँगै वन्यजन्तु रोकथामको लागि केही बाँकी रहेका समस्याहरू समाधान गर्न हामीले मेषजाली सहितको थप निर्माण गर्ने कामहरू गर्नुपर्ने अवस्था छ। यहाँ दुईवटा खोलाहरू आएर मिसिने भएको हुनाले मलाई अलिकति यो देउचुलीबाट बग्ने बहुला खोला, दलदले खोला र हाम्रो कावासोती 11, देउचुली 10 र 15 भएर बग्ने लोका खोलाले गर्दा दुइटै खोला आएर मेरै वडामा मिसिएको हुनाले त्यहाँ चाहिँ ठुलो समस्या छ। त्यहाँ चाहिँ बर्खायाममा हामी कुनै पनि हालतमा वन्यजन्तु रोक्न सक्ने अवस्था छैन। हिउँद लागिसकेपछि हामीले मेष जाली तान्ने, करेन्ट तारवार इलेक्ट्रिक फेन्स लगाएका छौँ। त्योबाट चाहिँ हामीले किसानहरूको खेतबारीमा रहेका खेतीबालीहरू जोगाउने, अन्य क्षति हुन नदिने कामहरू गर्न सफल भइरहेका छौँ। र अहिलेसम्म मलाई लाग्छ यो वडामा हामी 95% लगभग लगभग वन्यजन्तु रोकथाम गर्ने काम सम्पन्न गर्न सकेका छौँ। त्यसैमा हामी खुसी छौँ, यहाँको समुदायहरू खुसी हुनुहुन्छ। विगत 2-3 वर्ष अगाडि यहाँ लगाएका किसानहरू लगाएका खेतीबालीहरू तपाईँको 60-70% चाहिँ सबै वन्यजन्तुले खाइदिन्थ्यो, क्षति गर्थ्यो। अहिले चाहिँ त्यो छैन र अझै पनि हामी पूर्ण रूपमा चाहिँ बन्देज गर्न सकिरहेका छैनौँ। र बाटोघाटोको हिसाबमा हेर्ने हो भने हामी बिस्तारै बिस्तारै सानातिना बाटाहरूलाई मजाक टालको रूपमा लाने र अलि ठुला बाटाहरूलाई अक्सफाल प्रविधिबाट चाहिँ कालोपत्री गर्ने हाम्रो अवधारणा रहेको छ र यसलाई हरियाली वडाको रूपमा पनि विकास गर्ने भनेर मैले विगत 3-4 वर्ष लगातार वडाबाट सानसानो रकम विनियोजन गरेर प्रत्येक घरमा एक बिरुवा एक जाली वितरण पनि गरेका छौँ। र सायद मलाई लाग्छ हाम्रो करिब करिब 600 घरधुरी यतिमा हाम्रो चाहिँ एक बिरुवा एक जाली चाहिँ दिइसकेका छौँ र अब त्यसलाई बाँकी रहेको त्यो कामलाई पनि हामीले पुरा गर्ने हाम्रो योजना छ। र सँगसँगै छेउछाउमा, खोलाको छेउछाउमा, नदी किनारको छेउछाउमा रहेका बस्तीहरूमा सिँचाइको सुविधा अझै पुगिसकेको छैन। त्यहाँ चाहिँ सिँचाइको सुविधा पुर्याउनको लागि वडाबाट हुन्छ या प्रदेशबाट चाहिँ बजेटको व्यवस्थापन गर्न सकियो भने केही वर्षभित्र चाहिँ हामी पूर्णतया कृषि किसानहरूलाई सिँचाइ सुविधा पुगेको भनेर चाहिँ हामी आफ्नो वडाभित्रका किसानहरूलाई खुसी बनाउन सक्छौँ कि भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसै अनुसार हाम्रो काम पनि अगाडि बढिरहेको छ र हामीले यो वडाको हकमा यहाँ 60% समुदायहरू किसानहरू त्योभन्दा पनि अझ बढी गरिब जसले 6 महिना पनि खाना नपुग्ने आफ्नो खेतबारी भएको हुनाले ती 60% समुदायलाई हेरेर हाम्रो योजनाहरू बनाउने हाम्रो लक्ष्य पनि रहेको छ। र नगरपालिकाबाट सबै वडालाई समान रूपले बजेट विनियोजन हुँदै गर्दा पनि हामी सन्तुष्टि छैनौँ। तथापि अहिलेको 80-81 को कार्यक्रमहरू लगभग लगभग अब सकिन लागेको अवस्था पनि छ र यो जेठको अन्तिम समयमा हाम्रो सबै कार्यक्रमहरू सकिन्छन् र केही कार्यक्रमहरूको भुक्तानी पनि भइरहेको अवस्था छ। र हामी वडा कार्यालय र स्वास्थ्य कार्यालय नयाँ भएको हुनाले दुईटै कार्यालयलाई व्यवस्थापन गर्न पनि हाम्रो वडाबाट अलिकति बढी खर्च गर्नुपर्ने अवस्था रह्यो र त्यो खर्च नगरपालिकाबाट भइदिएको भए हामी आफ्नो वडाको पैसा अन्यत्र अन्य कुनै विकास निर्माणमा अथवा आर्थिक या सामाजिक विकासमा खर्च गर्न सक्थ्यौँ, शिक्षामा या स्वास्थ्यमा अन्य कुराहरू गर्न सक्थ्यौँ जस्तो मलाई लाग्छ। तथापि हामी वडाको बजेटलाई सकेसम्म समुदायको चाहना अनुसार विनियोजन गरेर सबै टोलवासीहरूको मन जित्ने काम हामी गरिरहेका छौँ जस्तो मलाई लाग्छ। काम विकास भन्ने कुरा कहिले सम्पन्न सकिरहन्छ, तर पनि केही हकमा हामीले जनताको गुनासाहरूलाई, जनताका चाहिँ समस्याहरूलाई समाधान गर्ने कुराहरू समग्र रूपमा चाहिँ समाधान गरेका छौँ र सोही अनुसार हामीले आफ्नो योजनाहरू पनि बनाएका छौँ। र यो वडाको हाम्रो जनप्रतिनिधि साथीहरू, हामी म वडा अध्यक्ष लगायत चारैजना सदस्यहरू हामी लागि परिरहेका छौँ र आफ्नो तर्फबाट हुन सक्ने र गर्न सक्ने कामहरू हामीले बाहिर अन्य सङ्घ संस्थाहरू अन्य क्षेत्रबाट पनि बजेटहरू ल्याउने क्रममा कोसिस गरिरहेका छौँ भन्ने यसै यो नवलपुर एफएम मार्फत मैले जानकारी पनि गराउन चाहन्छु। र आगामी वर्षमा हामीले अलिकति बजेटको अवस्था हेरेर कति प्राप्त गर्न सकिन्छ त्यसलाई चाहिँ शिक्षा र कृषि क्षेत्र र स्वरोजगार अथवा चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूलाई केही राम्रो खालको तालिम दिने हो कि भन्ने खालको कुराहरू पनि हामीले योजनामा राख्ने अलि बढी। त्यो सँगसँगै खेलकुदको कुराहरू पनि छ। खेलकुदलाई पनि हामीले थोरै सहयोग गरेका छौँ र हामीले केही खेलाडीहरूको चाहना अनुसार हामीले चाहिँ भलिबलका कुराहरू, क्रिकेटका कुराहरू, ब्याडमिन्टनका कुराहरू हामीले वर्षैपछि त्यो प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले वडाबाटै बजेटहरू दिएका छौँ। र तथापि अझ पनि हामी खेलकुदको क्षेत्रमा धेरै कामहरू गर्न बाँकी छ। यहाँ धेरै कुराहरू युवाहरूको चाहना छ र त्यसलाई हामीले सम्बोधन गर्ने क्रममा पक्कै पनि बाँकी रहेको 3वटा वर्षमा चाहिँ हामी सम्बोधन गर्छौँ जस्तो मलाई लाग्छ। ब्याडमिन्टन कोर्टहरू, क्रिकेट मैदान कोर्टहरू, भलिबल कोर्ट, फुटबल मैदानहरू लगायत अन्य टिटीहरू अथवा अन्य व्यायाम गर्ने कुराहरू त्यो पनि हामीले निर्माण गर्ने हाम्रो योजना छ। र सँगसँगै हामीसित एउटा पार्क बनाउने सानो ठाउँ पनि छ र त्यहाँ हामीले एउटा चाहिँ टावर पनि बनाएका छौँ। सँगसँगै त्यसलाई नाइट नदीको किनार दक्षिण क्षेत्रमा रहेको हुनाले त्यहाँ चाहिँ एउटा पार्क बनाउने, पिकनिक पार्क लगायत मनोरञ्जन पार्क, चिल्ड्रेन पार्क जस्तो चाहिँ हामीले निर्माण गर्न खोजिरहेका छौँ र आगामी वर्ष हाम्रो त्यो योजनामा समावेश गर्न सक्छौँ जस्तो मलाई लाग्छ। किनभने यो वर्ष बजेट कति आउँछ त्यसपछि 81-82 मा नसके पनि हामी 82-83 मा चाहिँ सकेसम्म त्यसलाई पनि हामीले सम्बोधन गरेर एउटा चाहिँ बाह्य क्षेत्रका सँगसँगै स्थानीयवासीहरू गएर यसो घुम्ने, मनोरञ्जन गर्ने ठाउँहरू, पिकनिक खाने ठाउँहरू चाहिँ बनाउने हाम्रो योजना छ। र सबभन्दा पहिलो प्राथमिकता भनेको हाम्रो आगामी वर्षमा यस वडाभित्र रहेका सबै खालको चाहिँ उपभोक्ताहरूको घर घरमा चाहिँ खानेपानीको धाराहरू जडान गर्ने, त्यसलाई चाहिँ खानेपानी संस्था तथा वडा कार्यालयबाट र अन्य संस्थाहरूबाट सहयोग समेत लिएर अगाडि बढ्ने योजनाहरू हाम्रो छ। त्यसपछि यहाँ सुकुम्बासीको समस्याहरू छन्। सुकुम्बासीको अत्यन्तै विकराल समस्या रहेको ठाउँ हो यो। करिब हामी 40% जति जग्गा अव्यवस्थित छ। त्यसमध्ये केही समस्याहरू समाधान हुने तर्खरमा थिए, तथापि हामी यो सरकारको चाहिँ परिवर्तनको कारणले गर्दाखेरि हाम्रो कामहरू धेरै रोकिएका छन् र समस्या पनि त्यहाँबाट सिर्जना भएको छ। र यो हाम्रो बाँकी रहेको कार्यकालमा वडाभित्र रहेका सबै खालको सुकुम्बासी समस्याको समाधान गर्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य छ र त्यसै अनुसार हामीले नगरपालिकामा कार्यपालिकाले गर्ने कामहरू अगाडि बढाइरहेका छौँ र आगामी दिनमा पक्कै पनि त्यो सुकुम्बासीहरूको व्यवस्थापन गर्ने कुराहरू, उहाँहरूको हात हातमा लाल पूर्जा दिने कुराहरूमा नगरपालिका सक्रिय भएर अगाडि लाग्नेछ। त्यसको लागि हामी कार्यपालिकामा गर्ने निर्णयहरू गर्न तयार छौँ र नगरपालिकालाई सहयोग गर्न पनि हामी तत्पर रहन्छौँ भन्दै मैले यो वडा नम्बर 11 भित्र विशेष गरी हामी अलि बढी शिक्षामा लगानी गर्नुपर्ने, सँगसँगै किसान कृषिलाई लगानी गर्नुपर्ने र सँगसँगै खोला नदी तटबन्धको कुराहरू पनि रहेको हुनाले त्यतातिर अलि बढी ध्यान जानेछ र पूर्वाधारको रूपमा बाटोघाटो पुल कुलेसाहरू बन्दै गर्छन्, कोही ठाउँमा थपिँदै जान्छन्, कोही ठाउँमा नयाँ बाटाहरू हुन्छन्, कोही ठाउँमा नयाँ पुलहरू बनाउनु पर्ने अवस्था हुँदो रहेछ। तथापि कुनै एक ठाउँमा चाहिँ बिजुली सम्पन्न भयो भन्दै गर्दा अर्को वर्ष त्यहाँ एक दुईवटा घरहरू नयाँ बन्यो भने त्यहाँ फेरि बिजुलीको पोलहरू लानुपर्ने अवस्था, त्यहाँ खानेपानीको पाइपहरू विस्तार गर्नुपर्ने अवस्थाहरू रहेको हुनाले हामी क्रमशः समस्या आउँदै गर्छन्, समाधान गर्दै जान्छौँ भन्ने हाम्रो हिम्मत छ र साहस पनि छ। त्यसै अनुसार हामी काम गर्नेछौँ भन्दै मैले यो नवलपुर एफएम मार्फत वडावासीहरूलाई यो जानकारी पनि गराउन चाहन्छु र हामी सबै वडावासी यो एफएम लगायत नगरपालिकालाई पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।